अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले अमेरिकी क्रिकेट बोर्डको सदस्यता निलम्बन गर्ने निर्णय गरेको छ। आइसिसी बोर्डले अमेरिका क्रिकेटले पटक पटक संविधान अनुसारका दायित्व पूरा नगरेको भन्दै यो कदम चालेको हो। आइसिसीले अमेरिकी क्रिकेटले आवश्यक शासन संरचना सुधार नगरेको, ओलम्पिक तथा पारा ओलम्पिक समितिबाट राष्ट्रिय खेल निकायको मान्यता लिन कुनै प्रगति नगरेको र उसको पछिल्ला गतिविधिले विश्व क्रिकेटकै छवि धुमिल पारेको आरोप लगाएको छ। यसकारण अन्तर्राष्ट्रिय क्रिकेटमा अमेरिकाको भूमिकाप्रति प्रश्न उठेको आइसिसीको ठहर छ। सदस्यता निलम्बन भए पनि अमेरिकी क्रिकेट टोली अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुने अधिकारबाट भने वञ्चित हुने छैन। टिमले आगामी विभिन्न प्रतियोगिता तथा सन् 2028मा अमेरिकामै हुने ओलम्पिक खेलको तयारी गर्न पाउनेछ। यद्यपि अमेरिकी टोलीको व्यवस्थापन अब अस्थायी रूपमा आइसिसी वा त्यसका प्रतिनिधिहरू मार्फत हुनेछ। अमेरिकी क्रिकेट टोलीको यो समस्या समाधानका लागि आइसिसीले नर्मलाइजेसन कमिटी गठन गर्ने निर्णय गरेको छ। उक्त कमिटीले अमेरिकी क्रिकेटमा आवश्यक संरचनागत सुधार, पारदर्शिता र अन्तर्राष्ट्रिय मापदण्ड अनुसारका अभ्यास लागू गर्न निर्देशन दिनेछ। प्रगतिलाई निरन्तर अनुगमन गर्दै सुधारको गति र गुणस्तरका आधारमा मात्र भविष्यमा अमेरिकालाई फेरि सदस्यता दिने वा नदिने तय गरिने आइसिसीले स्पष्ट पारेको छ। यसअघि आइसिसीले अमेरिकी क्रिकेटलाई चेतावनी दिँदै सन् 2024को वार्षिक साधारण सभामा अननोटिसमा राखेको थियो। तर मागिएको कुरामा सुधार नगरेकाले आइसिसीले अमेरिकाको सदस्यता नै निलम्बन गरेको हो। आइसिसीको यस्तो निर्णय नयाँ होइन। सन् 2016मा नेपाल क्रिकेट संघ क्यान पनि आइसिसीबाट निलम्बित भएको थियो। बोर्डमा राजनैतिक हस्तक्षेप र आर्थिक पारदर्शिता कायम नभएको भन्दै आइसिसीले क्यानलाई निलम्बन गरेको थियो। आइसिसीले 3 वर्षपछि अर्थात् सन् 2019मा क्यानमाथिको निलम्बन हटायो। यस्तै आइसिसीले सन् 2022मा क्यानलाई निलम्बनबाट पूर्ण रूपमा फुकुवा गर्यो। नेपालले निलम्बनका बेला अन्तर्राष्ट्रिय प्रतियोगिता भने गुमाउनु परेन र अमेरिकाले पनि आइसिसीको निगरानीमा नियमित प्रतियोगिता खेल्न पाउनेछ र ऊ पछिल्लो केही वर्ष यता उत्कृष्ट प्रदर्शन गरिरहेको छ। गत संस्करणको टी20 विश्वकपमा पाकिस्तानलाई हराउँदै अमेरिकाले सनसनी मचाएको थियो र ऊ जारी आइसिसी विश्वकप लिग 2मा पनि उच्च लयमा छ। अमेरिकाले लिग 2मा 20 म्याच खेल्दासम्म 14मा जित र 6 खेलमा हार बेहोरेको छ। ऊ तालिकाको दोस्रो स्थानमा छ। लिग 2 तालिकाको 7औं स्थानमा रहेको नेपालले 16 म्याच खेल्दासम्म 9मा हार तथा 5 खेलमा जित निकालेको छ। नेपालले 2 खेलमा भने अङ्क बाँडेको छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।